भौगोलिक हिसाबले डाँडा काँडा, वन जंगल र भिरपाखाले ढाकिएको 5 नम्बर वडा सदरमुकाम खाँदबारीदेखि पूर्वमा पर्दछ। रमिते देउराली डाँडादेखि पाङमा र माल्टा खोलाको बीचमा कल्चे बेसीसम्म फैलिएको छ 5 नम्बर वडा। पर्यटकीय, जैविक, धार्मिक, सांस्कृतिक विविधतामा अग्रणी छ। प्राकृतिक सौन्दर्य, हरियाली वनपाखा, डाँडा काँडा, खोला नाला, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थलका दृष्टिले आकर्षक गन्तव्य स्थलको रूपमा यस वडाको विकास भइरहेको छ। साबिक खाँदबारी नगरपालिकाको वडा नम्बर 6 र 7 लाई समायोजन गरी 5 नम्बर वडा बनाइएको हो। यस्तो सुन्दर वडाको केन्द्र माल्टा टारबारी स्थित वडा कार्यालय निर्माण गरिएको छ। खाँदबारी नगरपालिका भित्रका 11 वडाहरूमध्ये सबैभन्दा पहिले वडाको प्रशासकीय भवन निर्माण सम्पन्न भई सोही वडाबाट कार्य सम्पादन भइरहेको छ। यस 5 नम्बर वडाले 9.28 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। खाँदबारी नगरपालिकाको आर्थिक वर्ष 2078-79 को आवधिक तथ्याङ्क अनुसार वडाभित्र 344 घरमा कुल जनसंख्या 1652 रहेको छ, जसमा पुरुष 851 र महिला 801 जना रहेका छन्। यस वडालाई विकास निर्माण र कार्य सम्पादनमा सजिलो होस् भनेर 19वटा टोल विकास संस्थाहरूमा विभाजन गरिएको छ। यी टोलहरूमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, संस्कृति मान्ने समुदायका मानिसहरूको बसोबास छ। यस वडाभित्र खस आर्य र आदिवासी जनजाति समुदायको बसोबास छ। जनजाति समुदायमा विशेष गरी गुरुङ, राई, घले, मगर, श्रेष्ठ, तामाङ र कुलुङ जातिको बसोबास छ भने खस आर्य समुदायमा घिमिरे, निरौला, पराजुली, दाहाल, खड्का, खतिवडा, थापा, खनाल आदिको बसोबास छ। त्यसका साथै विश्वकर्मा, दर्जी र आछामी लगायतका दलित समुदायको समेत बसोबास छ।
हामी वडाहरूलाई सामान्य एउटा टेबल पनि थिएन त्यो बेला। हामी रुखको फेदामा बसेर सिफारिसहरू गर्ने अवस्थामा थियौँ र पछि क्रमशः वडा कार्यालयका लागि भनेर एउटा कोठामा 3-4वटा वार्डहरू एउटा कम्प्युटरमा बसेर सेवाग्राहीको काम सुरुवात गऱ्यौँ, नागरिकता लगायतका सिफारिसका कामहरू। त्यस पछाडि हामी 5 नम्बर वार्डले एक वर्ष पछाडि सरस्वती माध्यमिक विद्यालयको एउटा खाली भवन मागेर, कोठा मागेर त्यहाँबाट वडा कार्यालय सञ्चालन गऱ्यौँ र हामीले 4 वर्ष त्यहाँबाट वडा कार्यालय सञ्चालन गरेका थियौँ। त्यतिखेरको अवस्था सम्झिँदा सडक यातायातको कुरा, खानेपानीको कुरा, वडा कार्यालयको व्यवस्थापनको कुरा, त्यस पछाडि शिक्षाका कुराहरू, यी सबै कुराहरू अभावै अभावको अवस्थामा थियो। जबकि हामीसँग निश्चित ठाउँसम्म पुग्ने सडकहरू थिएनन्, खानेपानीको राम्रो व्यवस्थापन थिएन, विद्यालयहरूका फर्निचर लगायतका सरसफाइका विषयवस्तुहरू थिएनन् र यी नभइरहँदाखेरि पनि हामीले के गर्यौँ भन्दाखेरि सुरुवातमा हामीले नगरपालिकासँग बजेटको व्यवस्थापनका लागि अलिकति जोडदार माग गऱ्यौँ।
यस वडाका बासिन्दाको मुख्य आमदानीको स्रोत कृषि नै हो। यहाँका मानिसहरू आफूलाई खान पुग्ने अन्नबाली आफै उत्पादन गर्दछन्। मुख्य नगदे बालीको रूपमा सुन्तला, अलैँची, रुद्राक्ष, अदुवा र अम्रिसो खेती गर्दै आएका छन्। त्यस्तै अन्नबालीमा धान, मकै, कोदो, तोरी, गहुँ लगायत उत्पादन हुने गरेको छ। पशुपालनतर्फ गाई, भैँसी, खसी बाख्रा, बंगुर, कुखुरा, माछा, मौरी पालन समेत गर्ने गरेको पाइन्छ। खाँदबारी नगरपालिकाको नगर परिषदबाट 5 नम्बर वडालाई कृषिको पकेट क्षेत्र समेत घोषणा गरी कार्यक्रम लागू भएको छ। सुन्तला जोन कार्यक्रम, बाख्रा पकेट कार्यक्रम, कृषि सामग्री वितरण, मौरी घार वितरण, भकारो सुधार कार्यक्रम र माछा पालन लगायत विभिन्न किसिमका व्यावसायिक कृषि तालिमहरू 5 वर्षभित्रका उपलब्धि हुन्।
10-12 वर्षमा सबै सुन्तला फलेपछि सबै मान्छेलाई काम गर्ने मान्छे यताउता सबैले दिएर चाहिँ लगभग 20-25 लाखको योजना मैले आफै बनाएको छु, मेरो मात्रै। अनि मैले अहिले चाहिँ के पनि गरिरहेको छु भने यो जति पनि सुन्तला रोप्ने कृषकहरूलाई निःशुल्क सुन्तला बिरुवा पनि मैले निःशुल्क उपलब्ध गरिरहेको छु। माल्टाबाट आउनुभएको थियो, कोही चन्दनपुरबाट आउनुभएको थियो, कोही कता कताबाट, तल्लो पाङ्टाबाट, हिगुवाबाट पनि आएको थियो अस्ति भर्खरै पनि। मैले त्यति सबैलाई लगभग 300-400 बिरुवा मैले यो वर्ष मात्रै निःशुल्क वितरण गरिरहेको छु। अहिले पनि जो जो आउनुहुन्छ सुन्तला खेती गर्न इच्छुकलाई म निःशुल्क बिरुवा उपलब्ध गराउँछु।
वडाको केन्द्रमा नै कक्षा 10 सम्म पठन पाठन हुने सरस्वती माध्यमिक विद्यालय रहेको छ। साथै दुईवटा आधारभूत विद्यालयहरू सिद्धदेवी र मंगलादेवी आधारभूत विद्यालय रहेका छन् भने लेलुवामा कालिका बाल विकास केन्द्र रहेको छ। शिक्षाको क्षेत्रमा यस भेगबाट उच्च शिक्षा हासिल गर्नेको संख्या कम छैन। सरकारी सेवामा कार्यरतको उपस्थिति राम्रो छ। यस वडाको केन्द्र नजिकै दुबेबारीमा स्वास्थ्य चौकी रहेको छ। नेपाल सरकारले निर्धारण गरेको जनशक्ति सो स्वास्थ्य चौकीमा कार्यरत छन्, जसले सबै मानिसहरूलाई स्वास्थ्य उपचार सेवा लिन सहज भएको छ। वडाभित्रका महत्वपूर्ण पर्यटकीय स्थलहरू रमिते डाँडा, शहीद पार्क राई डाँडा नै हो। राई डाँडामा करिब 3 करोड 28 लाख रुपैयाँको लगानीमा पार्क निर्माण गरिएको छ। उक्त पार्क हेर्न र घुमफिर गर्न सदरमुकाम खाँदबारी र आसपासका क्षेत्रबाट बाक्लो आवागमन हुने गर्छ। पछिल्लो समय 5 नम्बर वडाको मुख्य चिनारी नै शहीद पार्क बनेको छ। रमिते डाँडामा प्याराग्लाइडिङ उडान गर्ने तयारी भइरहेको छ। अहिले टेस्ट फ्लाइट गरे पनि नियमित उडान भने सुचारू हुन सकेको छैन। यसै गरी 5 नम्बर वडाको अर्को महत्वपूर्ण परिचय बोक्ने ठाउँ हो चमेरे गुफा। यो चमेरे गुफा आकर्षक गुफाको रूपमा चिनिन्छ। बुढापाकाको भनाइ अनुसार एकजना स्थानीय धामी त्यो दुलोभित्र पसेर तल देवीथान निस्किएको भनाइ छ। यसै गरी अर्को पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने हङचुवा दोभान स्थित नरदले छाँगो तथा ज्याङरिङ सात धारा हुन्। यी ठाउँको विकास गर्न सकिए नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ। यस वडामा विभिन्न जात जाति, धर्म सम्प्रदाय अनुसारका मन्दिर, देवीथान तथा धार्मिक महत्व बोकेका प्राकृतिक धार्मिक सम्पदाहरू रहेका छन्, जसमा महादेव थान, सत्येश्वर शिवालय, सिद्धका थान, हङचुवा स्थित तातोपानी धारा, मूलगाउँ स्थित देवीथान, लेलुवा र रमितेका देवीथान, मूल गाउँमा रहेको विश्वकर्मा मन्दिर लगायतका देवीथानहरूमा सम्प्रदाय अनुसार पूजापाठ तथा चाडपर्वहरूमा मेला लाग्दै आएको छ। बाला चतुर्दशीमा महादेव थान स्थित अधेरी बजार लाग्ने गर्दछ। त्यसै गरी हन्चुवा स्थित तातोपानी धारामा माघे संक्रान्तिका दिन दिउँसो मेला लाग्ने गर्दछ। अन्य मन्दिर तथा देवीथानहरूमा चाडपर्व अनुसार पूजापाठ हुने गर्दछन्। धार्मिक सहिष्णुताको अनुपम नमुना देख्न सकिने यस वडामा बौद्ध, किराँत र हिन्दू धर्मावलम्बीहरूको बसोबास छ। आ आफ्नो धर्म अनुसार चाडपर्वहरू साकेला, दशैं, तिहार, तीज र लोसार पर्व मनाउने गर्दछन्। वडाभित्रको सांस्कृतिक अवस्था हेर्दा महत्वपूर्ण चौतारो तथा भन्ज्याङहरू छन्, जसमा ढाडको चौतारो, महाजन चौतारो र लेलुवा स्थित पिपल डाँडा चौतारो लगायत अन्य थुप्रै चौतारो र भन्ज्याङहरू छन्। उक्त चौतारोहरूबाट माल्टा बेसी, खाँदबारी र माने भन्ज्याङ लगायतका सबै क्षेत्रको सजिलै दृश्यावलोकन गर्न सकिन्छ।
यस वडामा युवाहरूको खेलकुदप्रतिको आकर्षण बढ्दो छ। विशेष गरी फुटबल खेलप्रति प्राथमिकता दिने गरेको पाइन्छ। त्यसका साथै भलिबल, कबड्डी लगायतका खेलहरू समेत खेल्ने गरेको पाइन्छ। आधिकारिक रूपमा दर्ता भएका हङचुवा क्लब र माल्टा क्लब हुन्। यी क्लबहरूले वर्षेनी विभिन्न प्रतियोगिताहरूमा सहभागिता जनाउने र आफै आयोजना समेत गर्ने गरेका छन्। यसमा हङचुवा क्लबको आफ्नै नाममा दर्ता भएको करिब 8 रोपनी जग्गामा खेल मैदान रहेको छ, जुन नगरपालिका भित्रमा पहिलो हो। सडक यातायातमा 5 नम्बर जोड्ने धेरै सडकहरू निर्माण भएका छन्। सदरमुकाम खाँदबारीको लभिङ हिलदेखि करिब 3 किलोमिटर सडक कालोपत्रे भएको छ। त्यसै गरी मंगलादेवी थानदेखि समेत माल्टा जाने सडक जोडिएको छ। माने भन्ज्याङबाट चिसापानी, पाङमा खोला, सरस्वती माध्यमिक विद्यालय हुँदै लेलुवा जाने सडक पनि छ। वडाभित्रका सबै टोल टोलसम्म सडक सञ्जाल विस्तार भएको छ। दोभानेदेखि राई गाउँ, गुरुङ गाउँ हुँदै छ्याङकुटी डाँडा निस्कने सडक समेत जोडिएको छ। वडाभित्र सबै टोलहरूलाई सडक यातायातले जोड्ने उद्देश्यले महाजन चौतारो पाङदुरे, भालुबासबाट चमेरे गुफा हुँदै पाङदुरे जोड्ने सडक, गोगन रमिते सडक र बरडाँडा खम्बु किराँत सेकाहा जोड्ने सडक 5 वर्षभित्र निर्माण भएका सडकहरू हुन्। लभिङ हिलबाट माल्टा, मानेभन्ज्याङ चिसापानीबाट माल्टा, दुब्ली चौतारोबाट सरस्वती मावि हुँदै गुरुङ गाउँसम्म र समाबीबाट हङचुवासम्म मात्र सडक निर्माण भएको थियो। जनप्रतिनिधिहरू आएपछि लभिङ हिल माल्टा कालोपत्रे, दुब्ली चौतारो दोभाने सडक ट्र्याक ओपन, मूल गाउँबाट लेलुवा, गुरुङ गाउँबाट छ्याङकुटी, गोगनेबाट रमिते र महाजन चौतारो पाङदुरे सडक निर्माण गर्ने काम 5 वर्षभित्रका मुख्य उपलब्धि हुन्।
अरू भने लगभग खाँदबारी वार्ड नम्बर 5मा मोटर बाटोको पूर्वाधारको हिसाबमा मोटर बाटोको ट्र्याक लगभग सम्पन्न जुनसुकै टोलमा पुर्याइसकेका छौँ। खानेपानीको पनि समस्या लगभग हामीले सम्पन्न गरिसकेका छौँ। अब यसलाई चाहिँ हामीले केही अलि मजबुत ढङ्गले चाहिँ यसलाई के भन्छ हामीले के भन्छ त्यसलाई मर्मत गर्नुपर्ने आवश्यकता छ। शिक्षाको हिसाबमा पनि हामीले ठुलो योगदान गरेको छौँ। अरू त हामीले 5 वर्षमा गर्ने हाम्रो वार्ड स्तरीय बजेटमा गर्ने कामहरू छँदैछ।
जीवन जिउने पहिलो आधार भनेको खानेपानी नै हो। त्यसैले यस वडाभित्र खानेपानीका स्रोतहरू प्रशस्तै छन्। एक घर एक धारा नीति नै बनाएर स्थानीय सरकार खानेपानीको स्रोत व्यवस्थापनमा जुटेको छ। 5 नम्बर वडाको ज्याङरिङ 7 धारा महत्वपूर्ण खानेपानी हो। यो धाराको पानीले माल्टालाई सिंचित गर्न ठूलो योगदान पुर्याएको छ। धोक्रे घारी, झ्याल र पाङमा खोला माल्टाको खानेपानीका मुख्य स्रोत हुन्। यिनै मुहानहरूको विकास र संरक्षण गरी खानेपानीको सहज आपूर्ति गरिएको छ। यस वडाका सबै घर घरमा बिजुली बत्ती पुगेको छ। नेपाल विद्युत प्राधिकरणको नीति अनुसार सबै काठको पोल हटाएर फलामको पोल फेर्ने काम सम्पन्न भएको छ। वडामा बिजुलीको सहज व्यवस्थापन भएको मान्न सकिन्छ। हरियो वन नेपालको धन भने झैं 5 नम्बर वडा हरियो वन जंगलले ढाकेको छ। सामुदायिक तथा निजी वनले वडाको सुन्दरतालाई थप सुन्दर बनाएको छ। वडाभित्र 5वटा सामुदायिक वनहरू रहेका छन्, जसमा ओडारे, डाँडापारी पाखा, पिरिमा, लेलुवा र मंगलादेवी सामुदायिक वन रहेका छन्। यिनीहरूले वन पैदावारहरू स्थानीय बासिन्दालाई विधि विधान अनुसार उपभोग गर्दै आएका छन्। सुशासन प्रवर्धन वडा सरकारको प्रमुख दायित्व हो। 5 नम्बर वडा कार्यालयले विभिन्न सूचकहरूको प्रयोग गर्ने गरेको छ। नागरिक बडापत्र, गुनासो तथा उजुरी पेटिकाको व्यवस्था गरेको छ। विभिन्न योजना तथा आयोजनाहरूको होर्डिङ बोर्ड राख्ने र सार्वजनिक परीक्षणलाई अनिवार्य रूपमा लागू गरेको छ। घटना दर्ता र राजस्वलाई अनलाइन प्रणालीमा लागू गरेको छ।
सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट वितरण गर्ने गरिएको छ। नागरिकहरूको दक्षता अभिवृद्धिका लागि विभिन्न किसिमका क्षमता अभिवृद्धि, नेतृत्व विकास र सिपमूलक तालिमहरू सञ्चालन गर्ने गरिएको छ। बेरोजगारहरूलाई रोजगारी दिन प्रधानमन्त्री रोजगार लगायतका कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। वडा कार्यालयका सूचनाहरूलाई नागरिक समक्ष पुर्याउन वडा कार्यालयको नाममा आधिकारिक फेसबुक सञ्चालन गरेको छ। यसैगरी सूचनाहरू सूचना पार्टीमा नियमित रूपमा टाँस गर्ने गरेको छ भने सेवाग्राहीलाई इन्टरनेटको सेवा वडा कार्यालयभित्रै सहज गरिएको छ। 2074 साल असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू समुन्नत र समृद्ध वडा बनाउन निकै मेहनत गरेको देखिन्छ। वडाभित्रका टोलसम्म सडक सञ्जालको विस्तार, स्वच्छ खानेपानी व्यवस्थापन, गुणस्तरीय शिक्षाको पठन पाठनमा सहयोग, स्वास्थ्य सेवाको विस्तार, सहयोग, सेवाग्राहीलाई सहज रूपमा प्रशासनिक सेवा, कृषि क्षेत्रमा सहयोग, घर घरमा बिजुली बत्ती, धार्मिक सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण, युवा तथा खेलकुद क्षेत्रमा सहयोग, वन तथा वातावरण संरक्षण र सम्वर्धनमा सहयोग, सुशासन प्रवर्धन तथा मानव संसाधनको क्षेत्रमा सिप विकास तालिमदेखि नेतृत्व विकाससम्म थुप्रै महत्वपूर्ण कामहरू भएका छन्। 5 नम्बर वडा सरकार बनेपछि सबैभन्दा पहिले प्रशासकीय भवन निर्माणको पहल सुरुवात गरिएको थियो। वडा कार्यालयको भवन निर्माण गर्न स्थानीय जग्गादाताहरू रत्नमाया पुरी, हरिबहादुर तामाङ र मानबहादुर घिमिरेबाट निशुल्क रूपमा 2.75 रोपनी जग्गा प्राप्त भएपछि भवन निर्माणले पूर्णता पाएको हो। नगरपालिका भित्र नै सबैभन्दा पहिले आफ्नै वडा भवन निर्माण गरी सेवा प्रवाह गर्ने 5 नम्बर वडा कार्यालय हो। रायडाँडामा करिब 3 करोड 28 लाख रुपैयाँको लगानीमा शहीद पार्क निर्माण भएको छ। पार्क निर्माण गर्न स्थानीय गोमादेवी र खड्गबहादुर राईले निशुल्क 9.5 रोपनी जग्गा प्रदान गर्नुभएको हो। यसै गरी रमितेमा रामबहादुर गुरुङले 5 रोपनी जग्गा निशुल्क प्रदान गर्नुभएको छ। त्यहाँ रमिते पार्क बनाउन डीपीआरको काम सुरु भएको छ। पाङमा खोलामा जिताने फेदी र अलैँचीबारी छेउमा सडकमा पक्की पुल निर्माणको लागि डीपीआर तयार भई टेन्डरको प्रक्रियामा छ। नागरिक आवास कार्यक्रम, जनता आवास कार्यक्रम र भूकम्प पुनर्निर्माण प्राधिकरणबाट गरी करिब 100 घर निर्माण भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम र विभिन्न सिपमूलक तालिमबाट धेरै नागरिकहरू लाभान्वित भएका छन्।
एकचोटि हामी 5 नम्बर वार्डवासी, कार्यपालिकाज्यूहरू बाहेक 5 नम्बर वार्डवासी 5 वर्ष अगाडि हाम्रो हालत के थियो? न हामी दोबानेसम्म मोटर बाटो लिएर जान सकेका थियौँ, न छ्याङफुटे थियो, न नेलुवा थियो, न चाहिँ तपाईँको रमिते जस्तो ठाउँमा हामीले मोटर बाटो लिएर गएका थियौँ। तर आज सबै टोलमा, अघि मेयर साहबले भन्नुभयो, हामीले सबै टोलमा मोटर बाटो त पुर्याइयो। पुर्याइएको बाटो मात्रै होइन, हिँड्न सक्ने पनि बनाउन सुरु गरिएको छ अहिले। त्यो भएकोले हामीले एउटा बाटोघाटोको सन्दर्भमा त्यो अगाडि बढायौँ। खानेपानीको सन्दर्भमा हामीले अहिले कुनै कुनै घरमा कुनै टोलमा 3टासम्म धारा छन्। हामीले वडाले दिएका योजना होलान्, अन्य बाह्य कार्यालयहरूबाट लिएका योजनाहरू होलान्। पानीका निम्ति सधैँ काकाकुल हुने टोलवासीहरूलाई पनि हामीले पानी खुवाउन सफल भयौँ। यो कारण के हो? हाम्रो सबैजनाको एकता।
वडावासीको जनजीवनमा प्रत्यक्ष देखिने गोरेटो बाटोघाटो, पुल पुलेसा, चौतारो, सामुदायिक भवनको मर्मत सम्भार, सिंचाई, खानेपानी, कृषि लगायतका क्षेत्रमा वडाले सहयोग गरेको छ। प्रदेश र संघीय सरकारको सहयोगमा केही ठूला योजनाहरू समेत वडाभित्र सञ्चालनमा रहेको छ। वडामा जनप्रतिनिधि निर्वाचित भएदेखि नै स्थानीय सरकार आम मानिसहरूको जनजीविका परिवर्तनका लागि सधैँभरि प्रयत्नशील भएर लागेको देखिन्छ। जनताको मतद्वारा जनप्रतिनिधिहरूको रूपमा निर्वाचित भएपछि वडा र आम वडावासीहरूको हितमा काम गर्छु भनी खाएको कसमले वडाप्रति उत्तरदायी बनेको देख्दा साँच्चीकै गर्व महसुस हुन्छ। अझ निरन्तर रूपमा वडाको समृद्धि र विकासको लागि जनप्रतिनिधिहरूको प्रयास निरन्तर हुनुपर्छ, तब मात्रै विकासले फड्को मार्छ।